हो न, म जिस्केको नि सपनामा त्यही देखाएर यो बाइक चलाएर त्यही भएर होला।
लाग्यो गाईघाटतिर। अब प्याकिङ गरौँ पहिला। ए यो आफ्नो लुगा, बुढीको लुगा एकतिर निलोमा, मेरो कालोमा। फेरि आज वेदर यस्तो रहेछ, पोल्युसन नम्बर 1मा छ क्या अरे एसियाको। काठमाडौँ चाहिँ एकदम पोल्युसन भयो। अब यस्तो कुदाएर गाडी कि केही देखेन। अब मोबिल पनि अब चुहिरहेछ, कहाँबाट चुहिएको हो। अस्तिसम्म त केही पनि भएको थिएन, कहाँ गएर चुहियो मलाई थाहा नै भएन। अस्ति चेनमा तेल हालेको थिएँ, त्यही होला भनेर बसिरहेको थिएँ म। अन्त मोबिलै चुहिएर दिमाग खराब भयो। अब यो मोबिल चुहियो है, हेर त उयो के 8को ल्याउ त।
यहाँको रहेछ। खोलेको थियो र यो।
अँ यो चेन्ज गरेको थिएँ क्या।
है यहाँ ग्यासकेट हाल्नु पर्छ।
अँ कोइल छ, ग्यास हाल्न सक्छ
छैन यसको ग्यासकेट।
के उयो त छ भकुण्डे बेसीतिर।
खै छ।
फोन गरेको पाउनु चाहिँ पायो। ए धेरै चुहिएछ, जान सकिन्न। अब 40 किलोमिटर उता जानुपर्ने भयो ग्यासकेटको लागि। अब फेरि उतातिर गयो भने पाउँदैन यो। राइडर्स सर्भिस सेन्टर रेस्ट्रो भन्ने छ यहाँ छ अरे सरले भनेको, त्यहाँ जानु पर्यो। कि तनाव के अब यसको ग्यासकेटै पाउँदैन कहीँ पनि। अब फेरि धुलीखेलतिरै फर्किनु पर्ने भयो। ल हजुर, भकुण्डे बेसी पुगेपछि खाजा खाने ठाउँ थाहा पायो मैले। यहाँबाट लिक भएर रहेछ ओइल सिल, के भन्छ स्पोकेट सिल हो क्या अरे, स्पोकेट सिलबाट गएको छ। अहिले लगभग हामी कति 1:30 यहीँ भइसक्यो। उदयपुर हिँडेको तनाव हुने भयो। यो चाहिँ हामी बनेपामा छौँ। अघि फेरेको चाहिँ यो हो, यो फेरेको ओइल सिल फेरेको, यसमा हिँड्दो रहेछ प्रब्लम। हबको प्रब्लम अर्कोमा देखायो, यसमा यो ओइल सिलमा देखायो प्रब्लमै चुहिरहेछ। कुदेपछि झन् निक्लिँदो रहेछ, दिमाग खराब
मान्छेको नि यहाँ दिमाग चुहिरहेछ, खिच्ने भयो त्यो मान्छेको यहाँ यस्तो भइसक्यो।
टिलिक्क भइसकेछ दिमाग। बनेपामा अड्के अड्के भयो। अहिले कति 3 बज्न लाग्यो। हामी यहाँ के अरे राइडर्स हब सर्भिस सेन्टरमा छ, पार्ट्स लिन गएको छ। पार्ट्स बनाएपछि हामी जान्छौँ। बाइक बल्ल बन्यो। 8 बजे हिँडेको बनेपामा 4 बजे, 4 बजे कति बजे, 4 बजे अब उदयपुर गाईघाट जाँदैछ। जाने नै भयो अब 10 बजे 11 बजे जति बेला पनि पुग्ने, अब बिस्तारै जाने। हिँडिसक्यो घरबाट, अब जानै पऱ्यो भनेर। ल ब्रो धन्यवाद है, ल लागेँ है। ल अहिले 9 बजे नि यो बाटो हिँडिरहेको थिएँ। अब त्यहाँ बनाउनलाई पार्ट्स नपाएर फेरि हिमालयनको
दिनभरि भयो त है त्यहाँ पनि।
दिनभरि नै लाग्यो बनाउनलाई। फर्स्टमा ग्यासकेट गयो भनेर चेन्ज गऱ्यो, ग्यासकेट गएर भने चाहिँ फेरि स्पोकेटमा सिल हुँदो रहेछ नि, ओइल सिल के हो नि त्यो पो गएको रहेछ। त्यो फेऱ्यो, त्यो फेरि नपाएर बालाजु गएर लिएर आएछ फेरि। 4 बजे, 4 बजे भनेपछि 200 कति 60 किलोमिटर छ कि अरे गाईघाट। अब बाटोमा बेला बेलामा खिचौँला, धुलै मात्र खाने हो आज। अहिले 4 बजे भनेपछि 4 10 11 12 1 2 3 4 6 घन्टा, 6 घन्टामा त पुगिसक्थ्यो। अहिले पुगिसक्थ्यो हामी स्टिल उसमा के अरे धुलीखेलमा। फर्किने कि जस्तो लाग्थ्यो घर, फेरि अब हिँडिसक्यो के फर्किने भनेर गइदियो 10 बजीसम्म त पुग्छ नि भनेर हिँडिदिएको। अब यो घुमेर उताबाट जानुपर्ने रहेछ, अब उताबाट घुमेर तनाव भयो। फेरि यहाँ पानी हालेछ, बाइक पनि हिलै हिलो हुने भयो, मान्छे पनि हिलै हिलो हुने भयो।
लागि ल फेरि। ए कता लाग्नु हो? जस ब्रदरले यार उता बालाजीबाट ल्याइदियो यार, बालाजी डुकर ब्रदर्स भन्ने छ नि, हो त्यहाँबाट ल्याइदियो, सामानै नपाएर कहीँ छैन। यो बिग्रियो भने चाहिँ सामान नपाउने चान्सेस धेरै हुने रहेछ, तनावै हुने रहेछ। पार गर्नुपर्ने बाटोहरू थुप्रो छ। ए भर्खरै स्टार्टिङ हो, यहीँ 100 किलोमिटर हुन लागेछ यता यतै भकुन्डो बेसी बनेपा। हट यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। काठमाडौँदेखि भकुन्डो बेसी नै 100 किलोमिटर भइसक्यो। अब भकुन्डो बेसीमा पेट्रोल हाल्नु पर्ला। ए म त पेट्रोल पम्प हो क्या भनेर होइन रहेछ, चार्जिङ स्टेसन पो रहेछ।
जाने त्यो भाइकोमा बनायो भनेर
आएन पेट्रोल हाल्ला, पेट्रोल हाल्नु पऱ्यो क्या।
कहाँ तेल हाल्नुपर्छ।
अँ राति हुन्छ बन्द हुने हो कि थाहा छैन नि त, पेट्रोल छैन त यार। भकुन्डो बेसीमा पेट्रोल रहेन छ, 100 किलोमिटर यहीँ भइसक्यो क्या। त्यो फुल बनाउनु पाए त ढुक्कै हो क्या उहाँसँग, यसले लोत खान्छ फेरि। पेट्रोल पम्प ए ऊ त्यहाँनिर छ जस्तो लागेको छ मलाई। छैन, फुल गरिदिनु न हजुर।
फुल होइन?
ल फुल भयो, ओइल पनि लिक भएर हिँड्छ।
कति बजेको? 5 बजेको।
अँ
अनि यहीँ 5 बजेको।
त्यही त, कति 7 बजीतिर अँध्यारो हुन्छ होइन। अब यहाँबाट सुरु हुन्छ पहिरो, कता के भएको चाहिँ। ए उयो भयङ्कर लागेको थियो, यता पहिरो रहेछ, विध्वंस नमचाएको थियो। यिनीहरूले मन्थली जान्ला अमेरिकनहरू हो कि टुरिस्टहरू क्या। ल यहाँको नि बिगारिदियो रहेछ त। खोला यहीँसँग हो क्या हो त्यस्तो लाग्यो त। हेर घर आश घर हेर्न आमा हैट डेन्जर। घरको अवस्था चाहिँ त्यस्तो बनाएको रहेछ। त्यही त कस्तो खतरा तरिकाले सिंह।
दिउँसो उज्यालो भयो, यसो हेर्दै जानुहुन्छ है बजारहरू।
अब त देखि लिएर आइदिने क्या, तलबाट हो क्या अहिले बाटो यस्तो छ। ओहो ठाडै तल पो रहेछ त, माथिबाट बस भत्क्या कस्तो ओह्रालो पो रहेछ त। ल बाटोको हालत यस्तो छ है अहिलेको ताजा अपडेट। चैत 20 गते हो आज, अप्रिल 2। सिधै तल रहेछ, हल्का चिप्लो चिप्लो भइदिइरहने बाइक त, गियरमै कुदाउनु पर्ने रहेछ। क्लच दबायो भने त हुर्रै जाने रहेछ। हेर विध्वंस नमचाएको आमा, त्यो यो बर्खामा फेरि झर्छ ग्यारेन्टी, पानी पऱ्यो भने। बाफ्रे बाफ्रे बाफ्रे।
त्यहाँ माथि थियो र बाटो होइन, बाटो त्यहाँ माथि थियो।
त्यहाँ माथि थियो नि त नि, ऊ हेर्न बाटो।
कस्तो डेन्जर भएर बसेछ नि माथि ढुङ्गा।
अँ एकदम केयरफुल हेर माथिको बाटो तल, यहाँको सबै लगायो भने त अचम्म हो नि त।
डेन्जर,
आमा
कति बेला के के झर्छ थाहा हुँदैन, डेन्जर छ बाटो।
डेन्जर, के गर्नु यस्तै हो। ओ यो कास्टिङ ट्रेलर मात्र हो क्या, अरू छ क्या अझै। यो एउटा सिद्धियो, अर्को खिच्छु म है। मन्दिर पनि लानु लागेको छ।
ए मन्दिर त ढलेको रहेछ नि त नि।
अँ ओहो
ए यताको के भयो, यताको सबै गएछ त नि।
त्यही हो नि बाटो माथि।
यहाँको पो रहेछ त नि त्यो गएको त है।
खोला यस्तरी गयो क्या, माथि माथिसम्म पुगेको रहेछ खोला। खोला माथि माथि त्यहाँसम्म पुग्यो भने कम ठुलो आएर रहेछ त है।
घरहरू
हैट
नेचुरल डिजास्टर
तर बनाउँदैछ,
प्राकृतिक प्रकोप कस्तो रहेछ के भन्नु।
गरिरह।
यसको बाखापै चेन्ज गर्नुपर्छ।
पानी त लगिहाल्छ
बर्खामा चाहिँ ठुलो पानी परेको बेलामा चाहिँ नहिँदा नि हुन्छ, बाढी कुनै बेला पनि आउनु सक्छ। यहाँ काम भइरहेछ धमाधम। यो बनाइसकेको रहेछ, यो पनि गाह्रो रहेछ, यो गाह्रो रहेछ क्या, बनाएको रहेछ क्या।
यो बनाएको हो हो र?
हो उयो हेर न, सिन्धुलीमा 7 बज्ला जस्तो छ, अँध्यारो हुन्छ ल सिन्धुलीमा। वान अफ the best बाटो लाग्छ मलाई यो नेपालको। सब लाग्दै यार। पानी छ नि आशा, यहाँ माथिसम्म आएर रहेछ यार पानी। भनेपछि कति थियो होला त यार क्वान्टिटी? यता पनि यहाँसम्म आएर रहेछ ल। यो मध्य प्रदेशलाई चाहिँ उछिन्नु पर्यो भएन। खै डम्फु बाटो हो क्या रे?
हो यस्तो गाह्रो
हो हो, डम्फु नै लाग्दैछ ल, डम्फु बाटोमै हो।
हो।
हो रुखै लिएर भएर जे जस्तै भए पनि बर्खामा चाहिँ नआए हुन्छ यो बाटो, कामै छैन, रिक्स मात्रै हो। यो अहिले सुक्खामा त अब चैतसम्म त ठिकै रहेछ यो, वैशाख जेठ असार 2 महिनापछि चाहिँ यो बाटो नआए हुन्छ। यस्तो छ बाटो, हेर त्यति राम्रो बाटो, झ्यामझुम झ्यामझुम लाग्दैछ नि। अब यहाँसम्म पानी आउनु हुन त यहाँ हो त, माथिबाट पहिरो, यहाँ पानी, बिजोग भयो होला त यहाँ त। राइट, मङ्गल टावर यत्तिकै छ। माथि थियो नि त बाटो आएको यो माथि क्या, ऊ त्यो लेभलमा बाटो सब गएछ।
कहाँ?
यो पोल त पछि हालेको बाटो चाहिँ लगेछ। कहाँको हो यो? चाबेल। यो पनि ढिलै रहेछ त, हामी पनि ढिलो हो। अनि यहीँ छ तिर, अनि बर्खामा कसरी आउनु त यहाँ, होइन? कि धार परिवर्तन गर्नुपर्छ उतापट्टि साइडमा? लु अब भयो, अब यहीँ छ, त्यो चान्सै छैन नि बर्खामा यो। ए ड्यामेजै रहेछ ल बर्खामा यो बाटो, चान्स छैन। बाटो वहाँ माथि छ। यो अस्ति मैले देखेको थिएँ बनाएको। लु हेर त्यो पुल पनि लाग्दैछ। ए प्रकृतिको लीला अपरम्पार छ। यहाँका मान्छेहरू कसरी बस्यो होला त्यो खोला बेलामा ढुकचुक ढुकचुक गरेर बस्यो होला, त्यत्रो ठुलो खोला हुँदा त। हैट फेरि आयो यस्तो रहेछ नि त। यहाँसम्म लगेछ। आमा खोला कत्रो थियो भने मलाई अचम्म लागिरहेको छैन, यहाँ माथिसम्म बाढी आउने छ। हैट ओहो ल हेर सर्लक्क सर्लक्क ल। हैट अच्छा ए उता रहेछ फेरि, ऊ यहाँ रहेछ नि त फेरि। ए अर्को सुरु खच्याक्क सेम सेम रहेछ त्यो उता र यसको। ल हेर पानीको बहाव त उता लगाएर रहेछ तार। त्यहाँ त बस्दैन होला नि, झर्ना लगाइसक्यो है, मान्छे बस्दैन जस्तो। ब्यागहरू हेर है, बान त बानेको डबल चेक। अहिले पुगिसक्थ्यो यार है, 12-1 बजी पुग्छ क्या यार, तनाव भयो मलाई। उताको बाटो त राम्रो रहेछ, बाइकले चाहिँ केही नभइदिन्थ्यो कि त्यति हो।
अहिले होइन, अघि नै पुगिसक्यो।
बाटो यस्तो रहेछ। दसैँमा ससुराली क्यान्सल बर्खामा। तर उताबाट छ नि त सिन्धुलीबाट, के अरे हेटौडाबाट सिन्धुली हुँदै आउने बाटो मस्त छ त। फेरि काठमाडौँको बाटो झुर्छ नि त फेरि मुङलिङबाट नागढुङ्गासम्म। ए अझै रहेछ। कहाँ जाने गाडी हो?
यो थियो नि यहाँ यता र यता भएको,
ए दुईतिरै थियो होइन?
थाहा भएस्? अँ दुईतिरै थियो, लग्दैछ नि त नि।
अनि हामीले त्यो उ खान्थ्यो नि चटपटेहरू खाने ठाउँ,
होइन होइन होइन,
चटपटे खाने ठाउँ।
चटपटे खाने ठाउँ होइन। जस मलाई थाहा छ कि यहाँ जहिले पनि पानी बहिरहन्छ हल्का, तर चेप थियो कि यस्तो यस्तो थियो कि दुइटै लगाएको के हो।
सेप क्या सेप
ल ओह्रालो रहेछ नि त यहाँ सिधै बाटो चाहिँ पक्कै कता हो, तल रहेछ, तल त बाटो।
पुल हेर्नु त
पुल, त्यहाँ एउटा पुल थियो नि, लगेछ नि त त्यो एउटा पुल थियो क्या त्यहाँ, त्यो चोकमा ठुलै पुल थियो यार त्यो। ल एउटा बाटो चाहिँ यस्तो छ है, उनीहरूको ल यो बाटो कहाँसम्म अब नेपाल थोक नेपाल टार भन्ने जस्तो लागेको थियो मलाई।
तिमीहरू पनि कता हिँडेको
पूर्वै होला, पूर्वै होला, सोध्नु त नत्र सँग पूर्वै होला, सँगै जाउँ नत्र।
सोधौँ।
ए ऊ त्यहाँ रहेछ।
हात दुखेर सुताउने रहेछ अनि
ल मै लगिदिएँ ल अगाडि बाटो छोयो। अब कहाँनिर छ अब हेरौँ। यहाँसम्म माथि आएको भने यहाँ हो। ओम माने पेमे, ओम माने पेमे, भगवान शान्ति होस्। भगवान्लाई चाहिँ बचाएको छ न, ठुलो ढुङ्गा रहेछ यहाँ, ठोक्का थियो होला क्या पानी, माथिसम्म त पुगेको रहेछ नि त पानी ठोकेर पनि। यस यहाँ ल यहाँ माथिसम्म आएर रहेछ पानी। ए ऊ यहाँबाट रहेछ नि त फेरि, कहाँबाट जाने? ए यहाँ यता हानेछ नि त। ल बाबा बाबा वेट,
बिजोग बनाएर रहेछ है।
यो त पुरै होला जस्तो छ, यो गएको रहेछ।
होला त यो के नमिलेको जस्तो भएको
खोला ठुलो आएको नि, कसले सोचेको थियो र त्यो खोला यहाँ माथिसम्म आउँछ भनेर? हेर त विनाश गरेर दुई दिनको पानीले। हट, यहाँ माथिसम्म पानी आयो भने त खतरा हो नि। म त हेर्नु, हेर त कति चाहिँ आएको थियो होला पानी। आमामा हट, रुखै माथि छ है। बाफ्रे बाफ्रे बाफ्रे, त एक्सट्रिम हो नि त, एक्सट्रिम। यहाँ माथिसम्म आउने यो पुल चाहिँ कसरी बाँचेको थियो पुलमा? पुल डह्रो रहेछ त यार। के छ अब यहाँ गति सीमित भने त फेरि। ए खाल्टो रहेछ नि, प्रायः सेम सेम रहेछ। कस्तो भएको कस्तो भने यहाँनिर माछा पालन त्यो पनि गरे जस्तो लागेको छ मलाई। होला उ यताबाट थियो बाटो लगेछ, यता रहेछ, भन्न सकिन्न फेरि। आउनु त अब त्यसरी आउँदैन होला पानी, अस्तिको त बौला ताल्ले हो, पोहोरको पानी त नआउनु सक्छ। ब्रदरहरू सँगसँगै छ, उतै जाने हो कि टाढै के हो के हो। ए मैले त माथि नहेरेको, तल मात्र रेडी गरेर बसिरहेको रहेछ। घरहरू त ए कति लगानी गरेको थियो होला है, यहीँ बस्ने भनेर यस्तो बनाइदियो।
के है
आमा हट,
उनीहरूको जिन्दगी नै यही थियो होला, कति पैसा घरहरू थियो होला।
त्यही भने अर्कोबाट आस्तो छ त यहाँ पनि, यताबाट नै आस्तो छ कि। ऊ हेत्तेरीको स्कुल ऊ त्यो रहेछ, स्कुल पनि जानु लाग्छ। हट डेन्जर।
डेन्जर चाहिँ होला त है।
अझ यहाँ पानी भएला कस्तो भएको थियो होला त क्या
अँ कहाँ जाने कहाँ जाने के कस्तो माथि माथि गयो होला उनीहरू डराएर है।
है, को भन्नु नि। त्यत्रो त्यत्रो लगाएछ डट। फेरि सुरु भयो। 9 किलोमिटर छ यहाँबाट नेपाल थोक। अब मैले देखिसकेँ फेरि खोलै खोलाको बाटो अफरोड। यता बिजोगै भएर रहेछ ल। ए त्यो त सबै धेरै टाढासम्म रहेछ। ए प्रभु, बाटो सल्लाह खाला यस्तै यस्तै रहेछ। अहिलेलाई चाहिँ आउन सकिन्छ, बर्खालाई चाहिँ भन्न सकिनँ है। ल माथिको बाटो हो यो, माथिको बाटो सलक्क लाग्दैछ छेउछेउको।
धन्न यतातिर चाहिँ केही छैन, तर खोलिरहेको छ सँगसँगै। अब यो बर्खामा कति पानी आउने हो अब यो पानी।
खै बर्खा धेरै आयो भने त उही पारो भइहाल्यो नि फेरि पहिलाको जस्तै। यहाँ सब पानी आइदिइहाल्छ जस्तो लाग्छ मलाई। पानी आउँदैन त यहाँसम्म, ए खोलाकै लेभलमा छ अनि लास्टै। ल खोलाकै लेभलमा छ त नि। अय्या बाटोको टुप्पो छेउ त्यहाँ रहेछ, छेउ उतापट्टिको छेउ। लात लाग्दैछ नि त। यहाँबाट त ठिकै रहेछ, फेरि रहेछ उताबाट। ए यहाँ पनि लगेछ, यस्तो छ यस्तो छ। अपुइ डर मर्दो छ त हौ। ओहो यहाँ त झर्नलाई तयार भएर बसिरहेको रहेछ त यार। ओहो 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 काम धमाधम भइरह। कस्तो आएर रहेछ है,
डेन्जर डेन्जर
सब लाग्दैछ।
कस्तो राम्रो बाटो त कस्तो भएछ नि भगवान्, कस्तो चाहिँ आएको रहेछ। अहिले त यतिको त धेरै बनाएछ, कस्तो चाहिँ आएको रहेछ।
अँ
बनाउँदा त यस्तो छ, नबनाउँदा कस्तो चाहिँ होला फेरि त है।
त्यही त। वाइट बाटो त
कत्रो कत्रो ढुङ्गा
ल सिधिँदैन त यार। नेपाल थोकको हो नि त यो कर्भवाला, अनि ठ्याक्क उकालो छ, यस्तो गरेर अलिकति उकालो छ। बाटो वहाँ माथि छ अनि माथि के होइन नेपाल त यही हो जस्तो लाग्छ मलाई। हालत चाहिँ देखाइदिउँ न दर्शक। ए यो चाहिँ ठ्याक्कै यस्तै यस्तै परेर प्रायःको सबै यस्तै भइरहेको रहेछ। यहाँ हानेको रहेछ आमामामा पानीले माथिसम्म हानेको। 6 बज्नु लाग्यो, सिन्धुलीमा रात पर्ने रहेछ। ल दिमाग खराब अब चाहिँ दिमाग खराब भयो, चाँडै नै रात पर्ला जस्तो छ। यस्तो बाटोले त अनि कहिले पुग्नु त नि। ल राइट ल हेर बिहारबाट आएछ गाडी, बिहारबाट आएछ।
ल बाटो यस्तो लाग्दैछ, फेरि पिच सुरु भयो, फेरि यताबाट लगाएको छ, यस्तो गयो यता खाइदियो। ल ल जाउँ अलिकति अगाडि, कहाँसम्म हो यो बाटो, म नातिसक्यो। थुप्रो रहेछ लगेको, खै त कता हो, यहाँ फेरि लगेछ, यहाँ पनि लगेछ, झ्याम्म झ्याम्म हानेछ नि त। ए ल झ्याम्म झ्याम्म हानेछ केटाहरू। के भएछ, इलेक्ट्रिक गाडी बिग्रेछ नि त। ल झ्याप्पै गएछ चक्का त पछाडिको,
के भन्छ बिग्रियो?
पछाडिको चक्का गएछ फ्याट्टै। होइन बाइक बिग्रेको क्या। नेपाल थोक 4 किलोमिटर। ए यहाँको त पहिला पनि पानी नै थियो क्यारे, यहाँनिर बन्दै थियो क्यारे उयो पुल बन्नै नपाइकन विध्वंस मचाइदियो नि त। उताबाट थियो बाटो। ओहो अलिअलि उठ उठ है उठ, अलिअलि पेट दुख्छ। के गर्नु, आजको दिनै यस्तै भइहाल्यो है। के के भयो के के भयो। यहाँ पानी हालेर के गर्नु हो, पानी हालेर त खासै फाइदा छैन। ए नेपाल थोक चाहिँ यहाँ आछ त्यस्तो लाग्यो मलाई। नेपाल थोक चाहिँ यो के हो जस्तो लाग्यो, होइन पुरै चेन्ज भएछ, नक्सै चेन्ज भएछ। अनि
होइन हौ, अलि उतै हो।
उतै हो, यो चाहिँ बचेछ फेरि। अयो यहीँ थका लागिसक्यो, चाहिँ माथि हालेछ लगेर लगेर माथि माथि हाल्दै रहेछ हाल्नु चाहिँ। अब यो खोलाले फेरि धार यतै हानिदियो भने त फेरि लग्छ, लगिहाल्छ नि। अब त सिधै हुन्थ्यो नि यार बाटो यस्तो, अब त सिधै हुन्थ्यो। ए उहाँ रहेछ अझै, दिमाग खराब छ भनेलाई चाहिँ है। उकालो चढेर जाँदाखेरि रात पर्ने भयो। यहाँ टोइलेट छ त, टोइलेटै छैन।
छ है छ
यो पहिला सानो खोला थियो नि, त्यही हो।
ए
यताबाट पनि आयो होला क्या पानी ठुलै,
कस्तो अनि
जताततैबाट पानी आएछ। अनि
सबै चेन्ज भएको रहेछ नि यहाँनिर। के हो त्यस्तो?
मलाई वर्कसप चाहिँ थाहा थियो क्या, तर यहाँनिर छ भनेर चाहिँ, तर कति बेला आउँछ भने त थाहा थिएन। पुल गयो होला भनेर त्यो नेपाल थोकको निलो पुल त अघि त्यस्तो लगाइरहेको सेम सेम जोस यताबाट चाहिँ लगाएर रहेछ, बाटो लग्दैछ यता। धुलै धुलो खाऊ, कति खाने धुलो, मास्क लगाएर पनि यस्तो धुलो छ, हेलमेट सबै फुल लगाएर पनि। आम्मा नेपाल थोकै हो नि त, बचेछ है पुल चाहिँ, मन्दिर पनि बचेछ नि त यहाँ मन्दिर। नेपाल थोकको पनि देखियो। यताबाट चाहिँ उता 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 लगेछ ल, छैन यताबाट।
अब आयो भने खिच्छु म। नेपाल थोकपछि पनि त्यस्तै बाटो छ भने म अपडेट गर्छु। अहिले नेपाल थोक कट्यो हामी। ए ल, नेपाल थोक कटेर आइसक्यो हामी। अब फेरि उकालो आयो, खासै देखाएको छैन अहिलेसम्म बाटोहरू, नराम्रो बाटोहरू। यो त राम्रै छ, माथि हाईमै के अरे हाइटमै छ। ए उता ट्रिपर हेर्न कसो ट्रिपर हो बिचरा। राइट, अब छैन जस्तो लाग्यो मलाई। मूलकोटमा चाहिँ त्यो एउटा रिसोर्ट चाहिँ डुवानमा परेको चाहिँ थाहा थियो, त्यताको बाटोहरू चाहिँ ठिकै छ, मलाई पनि थाहा छ, त्यो माथिसम्म आएन। अरू चाहिँ त्यो मूलकोट आइसकेपछि छैन जस्तो लाग्यो मलाई। त्यहाँबाट त रात पर्न लागिहाल्यो, कति 6 बज्यो, रात पर्ने रहेछ।
नेपाल थोक कट्यो क्या भर्खरै। नेपाल थोक, नेपाल थोक
मूलकोट 5 किलोमिटर छ है। अहिलेसम्म बाटो चाहिँ यहाँसम्म त राम्रै छ, नेपाल थोकदेखि नेपाल थोकसम्म मात्रै जस्तो लाग्यो मलाई। हो, ताज रिभर रिसोर्ट यो होइन, अर्को थियो। के तनाव
अँध्यारो हुने भयो भनेर
के गर्नु अब, अँध्यारो हुन्छ अब।
बाइकले बत्ती के गर्ने हो भनेर।
ए बत्ती ठिक छ अहिले, उज्यालो भएपछि देख्छ, के अरे अँध्यारो भएपछि देख्छ।
बत्ती रहेछ माथि।
त्यो ऊ सुरुङ बनाएको त्यहाँबाट सुरुङ हो कि के हो? यहीँनिर हो। ए ल रहेछ, नेपाल थोक थियो कि चाहिँ बाटो सबै राम्रो रहेछ। यहीँ हो एउटा, यहाँसम्म नि यो रिसोर्ट पुरेको चाहिँ उयो के हो क्वालिटी रिसोर्ट। अब छैन बाटो भनेपछि नेपाल थोकसम्म मात्रै रहेछ। ल है, अब चाहिँ म बेला बेला मात्रै बनाउँछु भिडियो। रिसोर्टमा बस्ने होइन, कति भन्दो रहेछ है? बस्ने हो क्या बसेर भुलि जानु पर्ला जस्तो। यो पहिला हामी फर्स्टमा आउँदाखेरि, यो बाटो फर्स्ट आउँदाखेरि त्यतै 20वटा 30वटा थियो होला यो ऐना। अनि हामी चाहिँ यो ऐना राख्नु कारण के होला भन्थ्यो, पछि धेरै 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 हुँदै गयो है, बिस्तारै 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 छपक्कै भइसक्यो अहिले। यो चाहिँ यो ऐना राख्नुको कारण चाहिँ गाडीको नम्बर लेखेर राख्ने रहेछ र गुड लकको लागि राख्ने रहेछ, शुभ यात्राको लागि राख्ने रहेछ। जय सेती माता, सेती देवी, सेती देवी, जय सेती देवी, सेती देवी। ल हेरौँ अहिले कहाँसम्म पुगिसक्यो, टन्नै भइसक्यो क्या यहाँ। राइट, दिउँसो अलिक चाँडो आयो। म त अलिक बसेर खिच्ने प्लान थियो मेरो, बाइक बिग्रिएर सबै प्लानहरू सब गयो। कहाँ कहाँ के के खिच्ने प्लान थियो। यहाँसम्म पुगेछ, यहाँबाट कहाँसम्म, यहाँसम्म पुगेछ। ल ए भर्छ पछि उतैसम्म। ल सेती देवीको जय। अब चाहिँ झमक्कै रात पऱ्यो, अझै खुर्कोट आएको छैन। यस्तो छ है बाटो रातिको चाहिँ। ल धेरै चाहिँ चल्दैन रहेछ, फाटोफुट्टो गाडीहरू चल्दो रहेछ। बल्ल भेट्यो गाडीहरू, अघि धेरै भेटेको थिएन, यो उकालोमा भेटेको। ऊ त्यो उता जाने हेर्न, ओखलढुङ्गा जाने बाटो त्यो पर कस्तो मनै उ भएर आउँछ क्या, टाढा टाढाको त्यो गाडीहरू देख्यो भने क्या कहाँ जान्ला के गर्ला को को छ जस्तो फिल आइहाल्छ नि, एकदम भावुक फिल आइदिन्छ क्या। खुर्कोट पनि देखियो। यो बाटो चाहिँ म कहिले पनि राति हिँडेको थिएन, यो पालि पहिलोचोटि भयो है। अबको बाटो राम्रै छ, विमानको देखि पनि राम्रै छ, तर अँध्यारो भयो क्या, मेन कुरो चाहिँ अँध्यारो भयो। हेरौँ
हामी 4 बजे त हिँडेको बनेपाबाट। अनि सुन्यो
लाग्यो सिन्धुलीतिर। जय माता दी। ल सुनसान छ बाटो, कहाँ आयो के भयो केही थाहा नै छैन। गइन्छ है गाडीहरू छ अरू पनि। अब हाइट लाग्दैछ मजाले। ए उकालोमा त नदेख्दो रहेछ नि त। यसको फेरि
म्याम, हामी त अँध्यारोमा पनि हेऱ्यो हो।
ससुराली क्रेज हो, ससुरालीको क्रेज हो, माइतको क्रेज तेरो चाहिँ। ए ठिक छ, कहिलेकाहीँ हिँड्नुपर्छ राति पनि। राति नहिँडे कति भइसक्यो, राति नहिँडे कति भइसक्यो।
के अरे
म राति हिँडेँ होइन, त्यो उसको आशिषको बिहेमा हो बाइकमा, त्यति हो।
मैले घरबाट सानो छुरी लिएर आएको थिएँ यो बुवाको, जमानाको बुवाको। त्यो चाहिँ बुढीले डर लगाएर बुढीले राख्नु लाग्छ बाटोमा के पऱ्यो भने भनेर। यस्तो छ अँध्यारो भने फेरि हामीलाई एक्सपिरियन्सै छैन क्या राति हिँड्ने। मलाई प्रायः आँखा देख्दिनँ कि राति। बाइक आएछ एउटा, खुसी लाग्यो। यस्तो भेट्यो भने खुसी लाग्छ। भेट्यो चक्कु भेट्यो होइन?
के
भेट्यो तैँले?
भेट्यो।
अँ पैसा राख्नु त कता राख्ने हो?
कता राख्ने है, यहाँ पनि बोक्नु लागेको।
है यहाँ कहाँ यहाँ आउँछ अहिले? लेडिजै हो बाइकमा, लेडिजै छ हो। ए यो त ऊ हो त यार, के हो मेकानिक जस्तो लाग्यो त मलाई। अझै छ त उकालो, कहाँ यतिले मात्रै हुन्छ, यतिले मान्नै मान्दैन। सिन्धुलीमा राति पनि हिँड्यो 7 बजे, ट्याक्र्याक्कै 7 बजे गाडी नचल्दो रहेछ हौ राति त। राति गाडी नचलेको नि फाइदा छ, बेफाइदा पनि छ। कता हो यो? ल गाडीको लाइटले फेरि मैले केही देख्दैन क्या फेरि। ऊ त्यो धरान जाने रहेछ बस, यो भिमानबाट जान्छ कि, तर भिमानबाट जान्छ जस्तो लाग्छ मलाई। आयो ब्रदर, यो यहाँ रोक्यो, यहाँ रोक्यो, हामी कहाँ जाने रहेछ त्यो, त्यहाँ रोक्यो। अब एकछिनपछि ओह्रालो सुरु हुन्छ। ए यहाँ हो नि त हावा लाग्नु त, खतरा लाग्ने, ऊ कम लागिरह हावा, पुरै बत्ताइरह। खै त घरको बाघ मात्रै हो क्या त त्यसो भए?
के
त घरको बाघ मात्रै हो क्या भने नि?
तपाईँ पो अगाडि छ त नि, यहाँ पछाडि
कहाँ लान्छ पछाडि, के लान्छ? भवानी स्याल हो क्या? कहाँ बाघ आउँछ यतातिर? हद्दै आयो चितुवा, मान्छे होइन?
मान्छेहरू
कहाँ मान्छे हुन्छ? यस्तो पनि छ नि बत्ती त नि। खै यो गडी आएन भने सिन्धुली गढी अझै उकालो चढिरहेछ। ए आयो आयो आयो, सिन्धुली गढी आयो। सिन्धुलीमा कतिमा राम्रो घरबार आउँदुलीमा। अब ओह्रालो
कहाँ भित्र
काकड भिट्टा कताबाट जान्छ त यो?
के
सोध्ने हो क्या कहाँबाट जाने हो तपाईँहरू भनेर? त्यो त बर्दिवास निक्लिएर जाने हो कि धरान भएर जान्छ? ल ओह्रालो लाग्यो। अब सेल्फी खिच्ने ठाउँ हो क्या अरे? सेल्फी खिच्ने ठाउँ आइपुग्यो बल्ल यहाँ सिन्धुलीको मोड। मैले गाडी बाइक त एउटा पनि देखाएको छैन होइन, बाइकहरू हिँड्दैन क्या यार राति राति। कतिको गाडी जाँदो रहेछ हेर्नु पऱ्यो, गएन भने विमानतिरै जिन्दाबाद। 7:30 त यहीँ बज्यो यार।
हो यस्तो न स्पिड कुदाउनु पाएन, स्लो कुदाइरहेको छ नि त बाटो यो अप्ठ्यारो त्यो भएर।
सिन्धुली 8 बजे सुनसान हुँदो रहेछ। सिन्धुली बजार आइपुग्यो। हे केटाहरू ल यस्तो कुदाएको छ हामी, अनि यस्तो तरिकाले कुदेर नि पुग्छ त के कुदाएको यार त्यस्तो?
के
आमा मेरो आँखै देखाएको छैन मैले। केटाहरू यस्तो
के आँखा कस्तो होला त तिनीहरूको,
खै लाटो कसेरै हो कि यार आँखा
अन्धधुन्द कुदाउने हो।
खै त्यही कुरा हो, कस्तो कुदेको त यार बाइक। आमा म यहाँ मलाई 60 हाँक्नु सकिरहेको थिएँ अँध्यारोमा। के त्यो उनीहरूको बत्ती पनि अलिकति चकिलो छ क्या, यो मेरो डिम छ कि अलिकति। अब भिमानतिर 129 देखाएको थियो, 119 छ कि 129 देखाएको थियो यहाँबाट। अब गइदिने 10 10:30। अब यस्तो हकाइले त 11 बज्छ जस्तो लाग्यो मलाई। 11 100% 11 बज्छ। अब आँखा देख्दिनँ, अरू केटाहरूले कस्तो कुदाएर हुँ गरेर कुदाएर आफू यहाँ मलाई पर केही देख्दै देखेको छैन। ल जय श्री ल ओम नमः शिवाय। ल नबस्ने सिन्धुलीमा जानुपर्छ। 11 बजी पुग्छ भने किन नजानु त नि, 10-11 बजीतिर पुग्छ नि होइन? ल यस्तो भइदियो त कुदाइदिइहाल्थ्यो नि, यस्तो छैन फेरि अँध्यारो आइहाल्छ। ए गाडी नै नकुद्दो रहेछ क्या। यस्तो देख्यो भने फेरि मेरो आँखै केही देख्दैन हो। एकछिन त ब्लाइन्डै भइदिइरहने। सिन्धुली कट्नु साथै स्यालको मुतको बास्ना आयो क्या, स्याल गनाइरहने जताततै क्या।
कति होला त स्याल? अब फोकस लाइट यस्तो छ है, यो लाइट यस्तो छ, फोकस लाइटै बाल्नु कि। बल्ल एउटा यो बाइक देखेको, अघि दुइटा बाइक के हो के हो। कमला माईले रक्षा गर्नुहुन्छ। ल भिमान यताबाट 29 किलोमिटर हो कि 19 किलोमिटर, त्यो पो कन्फ्युज भयो। ए जतिसुकै पनि अब यहाँबाट एक सय के अरे सिन्धुलीबाट 129 हो कि 19देखि अब गाईघाट जाने नै प्लान भयो। अब 10:30 11 बजीतिर पुग्छ जस्तो छ। त्यो बाटोमा चाहिँ त्यो सुनसान हुने भएर अलिकति साइको भए मात्रै हो, तर मजा चाहिँ आइरहेछ। भिमानको रातिको चाहिँ यस्तो चहल पहलै हुँदो रहेछ। यो कताबाट जाँदो रहेछ हेरौँ न यो गाडी। बर्दिवास भएर त जाँदैन जस्तो लाग्छ मलाई। ल बर्दिवास भएर जाँदो रहेछ यार धरानको गाडी त।
ए यहीँ आगो लागिरहेको कि के हो त्यो बस्ती हो कि आगो लागेको?
गाडीहरू त बर्दिवास भएर जाँदो रहेछ नि त। म यताबाट जाँदा हेर्न झन् मक्क परेर गाडीहरू यताउति गयो भने त। अब यहाँबाट 100 किलोमिटर छ।
लागेको त लागेको।
ल ए
ल हेर त अनि मैले लाइट देखाएको को निभाउनु पर्दैन यो।
त्यस्तो चाहिँ ऊ होइन होला। ए चर्च चर्च यहीँको मान्छे ल होला। ऊ मान्छे बसिरहेको त अब देखेन, आँखा देखेन।
कस्तो बालेर गएको मैले तपाईँको चम्किलो भइरहेको।
मैले यो बालिदिएको त्यसले डिम गरेको। ल म चाहिँ यो गाडीको फलो गरौँ भनेको, यसले नि स्पिड कुदायो। ए त्यो लास्टै कुदाउँदो रहेछ। यसलाई फलो गर्नुपर्ने भयो ल, नत्र आँखै नदेख्ने के। अहिले यहाँ 60-80 पुगिरहेको छ यसलाई फलो गरेर। यस्तो तालो हो भने चाहिँ अलिक चाँडै पुग्छ, 10 बजे नै पुग्छ, नत्र त गाडी नहुने हो भने त गाह्रै हुन्छ। मेरो हेडलाइटले राखेर धोका दिन्छ क्या। ठिक छ ठिक छ। ए के हो, म यसले नि मोडमा चाहिँ राम्रोसित देख्दैन जस्तो यो गाडीले। के हो, मोड आयो कि स्लो गरिहाल्छ। धेरै सँगसँगै गयो भने उसको आँखालाई इफेक्ट गर्छ क्या अलिकति। लुकिङ ग्लासमा उसमा देख्छ नि त नि। कति बजे? 8:40 भएछ। 8:40 भनेपछि 89 थियो अघि त्यहाँ हेर्दाखेरि गाईघाट। हेरौँ यो जिपलाई मैले फलो गरेको लगभग आधी घन्टा हुन लागिसक्यो होला। अब यसको फलो गर्ने हो क्या
हिउँ त नलागेको रहेछ त।
हो। ए जस यो गाडीले नि बुझाएको जस्तो छ मैले फलो गरेँ भनेर अघिदेखि फलो गरिरहेको छु मैले, आधी घन्टा चाहिँ ज्यादा भइसक्यो। यसले गर्दाखेरि मलाई नि अलिकति कुदाउन सजिलो भइरहेछ। धन्यवाद दाइ, जिप चलाउने दाइलाई धन्यवाद। एक्लै गाडी साडी केही छैन, त्यही एउटा गाडी हो उता जाने गाडी भेटेको अघिदेखि। उताबाट आउने चाहिँ फाटाफुट्टो भेटिरहेको छु, यताबाट जाने चाहिँ एउटा गाडी मात्रै भेटिरहेको छु मैले। त्यही भएर यो गाडीको पछि पछि लागेको, पछि पछि लाग्दाखेरि अगाडिको देखिन्छ नि त पुरै, मेरो लाइटले भ्याउँदैन। अनि उसकोले देखेको जस्तो स्पिड कुदिरहेको भने मैले कुदाउनु पाएँ स्पिड, त्यही भएर अब कुदाउँछ यसले सिधा बाटो। ल यसलाई फलो गरेर गाईघाट त्यस्तै 70 किलोमिटर होला। फलो गरेको गरेछ, त्यो गाडीले नि बुझिसक्यो मलाई फलो गरेर यसले भनेर। के गर्नु, ठ्याक्क उसले अगाडिको बाटो देखाउँछ नि त ट्याक्क, अनि उसको पछि पछि उसले जति जान्छ त्यति नै दाब्ने हो, अनि मजाले पुगिन्छ। दिउँसो भयो त छुट्टै हो नि त्यो बेलुका। अनि हेर केटाहरू राति राति कति बज्यो, 9:10 भयो, 9:10 भइसक्यो साथीहरू। केटाहरू घुम्दैछ हौ राति। बल्ल बाइक देखेँ। जस अलिअलि झिलिमिली नै छ बेला बेलामा। फलो गर्दा गर्दा कटारीसम्म आइपुग्यो। भिमानदेखि नै भनौँ। धन्यवाद छ दाइ। अब यो टाढाको देख्दैन थियो कि, त्यसले गर्दाखेरि मैले क्या देखिरहेको छु कि। अब कटारीबाट अब त्यस्तै 1 घन्टा जस्तो लाग्छ होला, 10 बजिसक्यो। ल यहाँ आएपछि त तातो हावा आयो त आछ।
तातो हावा।
अँ न्यानो क्या। ल त्यही भएर स्लो हानेर रहेछ गाडी, यहीँसँग आइदियो। ल यहाँ टिकटकको व्यवस्था हुँदैछ। दामी रहेछ। त्यो गाडीले यता जान्ला भनेर भने जस्तो छ क्या। ऊ बिस्तारै रोक्यो नि, बोल्नु पनि रहेछ, यता जान्ला भनेर रहेछ क्या। ल कटारीबाट गाडी छुट्यो। अब यहाँको यात्रा एक्लै हो, गाडी नै छैन यार, दायाँ बायाँ गाडी नै छैन कि, अचम्म लाग्छ नि।
कटारी आइयो
दायाँ बायाँ गाडी नै छैन।
कटारी बल्ल आइपुग्यो।
कटारी आयो।
9 बजे।
कति बज्यो? गाईघाट 52 किलोमिटर। 52 किलोमिटर भनेपछि 1 घन्टा। 52 भनेपछि 120 पुग्नु रहेछ। 120। अब देखेन नि, हो पारीको देख्दैन मैले, टाढा ए तनाव छ क्या। ल अब देख्नु बन्द भइहाल्यो नि, अब कहाँ कुद्छ अब है।
के अरे?
कस्तो मजाले कुद्नु पाएको थियो, अब देख्नु बन्द भइहाल्यो नि। त्यो गाडीले कम हेल्प गरिरहेको थियो मलाई।
अँ, ठ्याक्कै गाइड भइरहेछ कि यता यता जाने रहेछ भनेर।
अँ अँ अब त के, अब आफैले गाइड गर्नु पऱ्यो। ल अब देख्दैन अब। ए ए फोकस लाइटै बालेर जानुपर्ने भयो। ल ल साथीहरू, बाटोमा खिच्दै गरौँला है रातिको कस्तो रहेछ। छाउरी फुल, छाउरी खोला लाग्यो जङ्गलबाट कता कता। यो बाटो त थाहा पाएको हो, अब बिर्सिसक्यो के छ कसो छ भन्ने। गाई चाहिँ आगो लगाएको रहेछ है, ठुलो आगो लगाएको रहेछ यहाँ, भयङ्कर। ल सर्लक्क बल्यो हो, ठुलो आगो लाग्यो। लगाइदिएको होला आगो मान्छेहरू। ए यहाँ ऊ रहेछ नि त। ल बाटै कन्फ्युज भइदिएर एकछिन त। ल लास्टै सुनसान है, केही छैन वरिपरि, न गाडी आउँछ न केही आउँछ। बुढाबुढी बुढी यहाँ डराए जस्तो छ। बुढी मात्रै होइन, मलाई पनि डर लागिरहेको क्या एकछिन त। बल्ल गाडी देख्यो मलाई। गुड, एउटा गाडी देख्यो। गाडी चाहिँ यो के अरे प्राइभेट गाडीहरू त हिँड्दै नहिँदो रहेछ, त्यो ट्रक, सानो सानो ट्रक अनि यही बलेरोहरू टाइपको हिँड्दो रहेछ यहाँबाट। तर ऊ चाहिँ राख्दो रहेछ यो के अरे ऊ देख्ने चाहिँ रिफ्लेक्टर जस्तो टाइपको चाहिँ राखिदिएको रहेछ। अब 20 किलोमिटर जति छ गाईघाट पुग्नुलाई। आया काँधै दुख्यो मेरो त।